दर्शकवृन्द नमस्ते। संसदमा संख्यामा ज्यादै कमजोर रहेको प्रतिपक्ष कंग्रेसको आवाज आजकल निकै चर्को सुन्न थालिएको छ। संसदमा वेल घेराउ गरेर प्रधानमन्त्रीलाई बोल्नै नदिने, सरकारले ल्याउन लागेका हरेक जसो विधेयकहरूको विरोध गर्ने र सडकमा उठेका विरोधका आवाजहरूलाई मलजल गर्ने भूमिकामा कंग्रेस खरो उत्रन थालेको छ। नेकपा भित्रको आन्तरिक किचलोले कंग्रेस नेताहरूमा थप ऊर्जा थपेको प्रष्टै देखिन्छ। तथापि कमजोर प्रतिपक्षी कंग्रेसको घर झगडा भने छताछुल्लै छ। जागरण अभियान चलाइरहेको कंग्रेसमा न त सङ्घीयता अनुरूपका संरचना बनेका छन्, न भातृ संस्था चलायमान। सबैको ध्यान नेतृत्व कसरी हत्याउने भन्नेमै केन्द्रित देखिन्छ। यसै मेसोमा आज हामीले मुलुकको समग्र राजनीति र कंग्रेसको भूमिकाबारे विभिन्न जिज्ञासाको समाधान खोज्न कार्यक्रम फायर साइडमा नेपाली कंग्रेसका नेता गगन कुमार थापालाई निम्त्याएका छौँ। गगनजी, welcome to fire side.
धन्यवाद।
अब सर्वप्रथम आज हामीले धेरै पटक कुराकानी गरिसक्यौँ, आज अलिकति कल्पनाको संसारमा प्रवेश गरौँ न। एज अ पोलिटिसियन, आज एउटा राजनीतिक कर्मी, 20 वर्षपछिको नेपाल कस्तो देख्नुहुन्छ तपाईँ?
कस्तो देख्न चाहनुहुन्छ भन्ने प्रश्न भयो भने मलाई बताउन सजिलो हुन्छ। कस्तो
चाहने कुरा भन्दा पनि कस्तो देख्नुहुन्छ बेस्ड अन रियालिटी?
या म चाहिँ यो अहिलेको एज अफ now अहिले हामी जे घटनाहरूको वरिपरि छौँ र अबको 2-4 महिना, 1-1.5 वर्ष, 2 वर्षको हाम्रो राजनीतिक घटनाक्रम त्यसको व्यवस्थापन कसरी गर्छौँ भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ भन्ने मान्छु। त्यसको कारण छ यो लामो सङ्क्रमण यताउता पछाडि जुन हामीले एउटा कन्स्टिट्युसन बनायौँ, यो कन्स्टिट्युसनले हामीलाई एउटा कन्स्टिट्युसन लिभिङ प्रोसेस हो भन्ने मान्छु म, कुनै एउटा स्ट्याटिक डकुमेन्ट भन्दा पनि। यसले एउटा बाटो दियो, यो बाटोबाट धेरै नबरालिएर नबिराइकन अगाडि सरासर हामी बढ्दै जाँदाखेरि हामीसँग भएको अहिलेको हाम्रो स्ट्रेन्थ र हाम्रो सीमा हेर्दै गर्दाखेरि 20 years down the line Nepal एउटा अप्पर मिडल इन्कम कन्ट्रीको छेउछाउ भनौँ, त्यतातिर पुग्न सक्ने सबै आधारहरू बनेको म देख्छु, त्यतातिर जान्छ। तर मलाई अहिले एउटा ल मेकर भएर संसदमा काम गर्दै गर्दा, एउटा पार्टीको वर्कर भएर देशभरि घुम्दै गर्दा, यङ मान्छेसँग इन्टरेक्सन गर्दै गर्दा मलाई एकदमै डर हो मेरो यो प्राइभेसी डर नहोस् किन हामी फेरि अर्को एउटा इन्स्टेबिलिटीतर्फ हामीहरू जाँदैछौँ भन्ने लाग्न थालेको छ। हामी अहिले सरकारको बारेमा धेरै गफ गरिरहेछौँ, सरकारको पर्फर्मेन्सका बारेमा, इन्डिभिजुअलका बारेमा, तर यसको क्युमुलेटिभ कुरा चाहिँ मैले त्यसैले 1-1.5 वर्ष भनेको, हामी बल्ल बल्ल एउटा राजनीतिक सङ्क्रमणबाट बाहिर आयौँ, यसलाई हामी सम्हाल्न सक्दैनौँ पहिला जस्तै। सम्हाल्न नसकेपछि अर्को एउटा राजनीतिक दुर्घटनातर्फ हामीहरू जान्छौँ। त्यो राजनीतिक दुर्घटनातर्फ जाँदै गर्दा अर्को हाम्रो तपाईँले जुन सोध्नुभयो 20 वर्ष, फेरि पहिलाको नियति जस्तै एउटा राजनीतिक सफलता, त्यसलाई सम्हाल्न नसक्ने, त्यसले अनि अर्को एउटा चक्रमा हामीहरू पर्ने, फेरि त्यसबाट लामो प्रयासपछि निस्कने, हाम्रो समय जाने, त्यतातिर जाँदैछौँ कि भन्ने कुराको मलाई लागिरहेको डर चाहिँ। त्यसैले म चाहिँ 1-1.5 वर्ष 2 वर्षभित्रमा हामीले ठिक ढङ्गले अहिले नै गर्न सकेनौँ भने मलाई चाहिँ त्यो लागि त्यो फियर मेरो छ एकदमै धेरै अहिले।
तपाईँले पोलिटिक्स भित्रबाट त्यस्तो देख्नुभयो होइन, तर आम जनस्तरमा जस्ता किसिमका आकाङ्क्षाहरू देखिन्छ, जस्ता किसिमका एसपिरेसन्स, सपना छन् नि, एउटा कमन मान्छेको त सपना त छ नि, त्यो सपना त्यसो भए त्यति उज्यालो छैन पोलिटिक्स भित्रबाट हेर्दाखेरि।
मैले यसरी राख्छु, जस्तो हामीहरूको अहिले मिडियन एज करिब करिब 23-24 वर्ष छ, यङ पपुलेसन भएको देश हो। हामी 20-21वटा जिल्ला हाम्रो निर्जनीकरणको प्रक्रियामा छ भनेको मानिसहरू त्यहाँ ठाउँ लगातार होइन, मान्छे ठाउँ छोडेर सबै सानसानो सबर्ब्सतिर मान्छेहरू बस्न आउन थालेको मान्छे हामी देख्छौँ। बाहिर काम गर्न जाने मान्छेहरूको सङ्ख्या हामीले हेऱ्यौँ, तिनले ल्याएको पैसा हामीले सबै कुरा एक ठाउँमा राखेर हेऱ्यौँ, एउटा सामाजिक मनोविज्ञानको हामी अनुमान लगाउन सक्छौँ। मान्छे आफ्नो लाइफ टाइममा त्यो अभावबाट बाहिर निस्किएर अलिकति भए पनि अनुकूलता खोजिरहेको छ, सहजता खोजिरहेको छ, उसको आफ्नो उसको परिभाषा छ। अलिक सहरतिर आउन चाहन्छ, बच्चा बच्चीलाई राम्रो स्कुलमा पठाउन चाहन्छ, बिरामी हुँदै गर्दा उपचारको आफै आश्वस्त हुन चाहन्छ, यिनै कुराहरू न हुन्, त्यसबाट निस्कन चाहन्छ। त्यसमा अरूले धेरै मद्दत गर्छ भन्ने छैन, आफैले गर्नुपर्छ भन्ने छ। अरू जे जे कुरा बाहिर भए पनि मैले नै गर्नुपर्छ भन्ने उसले ठान्छ। अब यो हामी तपाईँले राजनीतिभित्रबाट भन्नुभयो, अब राजनीतिभित्रबाट अलिकति मात्रै फङ्सनल सिस्टम भयो भने त यत्तिको कुरा चलायमान भएको होइन, त्यो आफैमा चाहिँ आफ्नो परिवर्तनका निम्ति बोझ आफै उठाउन तयार भएको यत्रो यङ पपुलेसन, हाम्रो डेमोग्राफिक जुन बेनिफिट हामीले हो योसँग अलिकति मात्र कनेक्ट गराइदिने हो र स्टेबिलिटीको डिभिडेन्ड हामीले पाउने हो भने योभन्दा राम्रो मौका त हामीलाई कहीँ पनि आउँदैन। सो म चाहिँ मैले भनेको फियर चाहिँ किन भने म एकदमै राम्रो मौका पाइरहेको अवस्था हो यो सबै हिसाबले। लामो सङ्क्रमणपछिको स्टेबिलिटी अलिक अफ होला हाम्रो नेपालमा ठुलो भ्रम हो। नेपाल अस्थिर भएकोले गर्दा विकास नभएको भन्ने भ्रम हो, तर भ्रम भए पनि मान्छेले त मानेको छ। सो स्थिरता आयो, यसको लाभ हुन्छ भन्ने ठानिरहेको होइन। स्थिरता भनेको यसको मानक एउटा स्थायी सरकार भयो, राजनीतिक सङ्क्रमण टुङ्गियो भन्ने मानिरहेको, थुप्रै कुरा मानिरहेको, यङ पपुलेसन भएको, आफै केही कुरा गर्न तयार भएकोलाई अलिकति मात्रै राजनीतिभित्रबाट यसलाई जोड दिन सक्ने खालको वातावरण हामीले बनाइराख्न सकेको भए यसले एउटा गति लिइसक्थ्यो। अहिले यो चाहिँ कस्तो हो भने त्यो प्लेन लामो समय ट्याक्सी गरिरहेको जस्तो भयो कि घुमेको घुमे घुमेको घुमे, एउटा क्रिटिकल मिनिमम स्पिड चाहिन्छ नि टेक अफ गर्ने, अब चाहिँ गऱ्यो, अब चाहिँ गऱ्यो, अब चाहिँ गऱ्यो भनेर मान्छे अब पेसेन्स लुज गर्ने भयो क्या मान्छेले।
टेक अफ गरेको छैन।
किन लामो समयसम्म माथि उसबाट चाहिँ यो एयर ट्राफिक कन्ट्रोलबाट सिग्नल नआएर रोकिएको, पार्क गरेको ठाउँबाट
यो पेसेन्स लुज गर्ने भन्ने कुरा गर्नु, यसको इन्डिकेटर्सहरू तपाईँ के देख्नुहुन्छ तपाईँको स्ट्यान्ड पोइन्टबाट के के छ?
देख्छु। पहिलो कुरा यो मान्छेहरूको अभिव्यक्तिहरू प्रत्यक्ष भेटमा होस् अप्रत्यक्ष भेटमा होस्, विभिन्न माध्यमहरू छ, प्लेटफर्महरू छ, त्यहाँ मान्छे कुनै घटनासँग वा व्यक्तिसँग, पात्रसँग, कुनै एउटा इभेन्टसँग भन्दा पनि मान्छेले आक्रोश व्यक्त गर्दै गर्दाखेरिको त्यहाँ व्यक्त भएको अभिव्यक्तिको मर्म मैले कसरी बुझिरहेको छु भने मान्छे चाहिँ यो सिङ्गो व्यवस्था प्रणाली होइन सबैसँग आक्रोश व्यक्त गरिरहेको छ। एउटा मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ एउटा इन्कम्बेन्ट हुन्छ, उसँग मान्छे रिसाउँछ, विकल्प खोज्छ होइन, मान्छेहरूको पोलिसिजहरूमा डिफ्रेन्सेसहरू हुन्छ, एउटा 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 सामान्य प्रक्रियाबाट जान्छ नि, एउटा म यो देख्छु। अनि दोस्रो मैले मेरो आफ्नो अनुभवमा चाहिँ मान्छेले यो यति छोटो समयमा, यो अहिले त खास धेरै पनि भएको छैन नि त, कति भएर नयाँ सरकार आएको, चेन्जेस भएको, मेरो पहिला पहिला 1.5 वर्ष करिब करिब भयो।
1.5 वर्ष करिब।
पहिला पहिला चाहिँ यो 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 टाइम स्प्यान अलि लामो हुन्थ्यो कि, जस्तो हामी 60-65 सालपछि हेऱ्यो भने पनि त्यत्रो झन् अहिलेभन्दा पनि भयावह कोलाहलको अवस्थापछि परिवर्तन भएको हो नि। तर मान्छेले 63-64मै होप छोडेन, संविधान सभा आउँछ, सङ्घीयता छ, गणतन्त्र, थुप्रै कुराहरू भयो, मान्छेले माइलस्टोन्सहरू मान्यो होइन। यसपालि चाहिँ मान्छेले एकदमै छिटो चाहिँ यो हामीहरूले मान्छेका निर्णयहरूबाट पनि, तपाईँले जुन एउटा अभिव्यक्तिबाट, मैले निर्णयहरूबाट म जो मान्छेहरूसँग काम गर्छु, यङ मान्छेहरू, अरू मान्छेहरूसँग काम गर्छु, मेरो आफ्नो कन्स्टिट्युन्सीमा देशैभरि जाँदा ओर्दा गर्दै गर्दाखेरि मान्छेले कसरी निर्णय गरेको पाएको छु मैले भने यहाँ हुँदैन, अब यहाँ राम्रो हुँदैन होइन, के राम्रो हुनेवाला छैन, त्यस कारणले गर्दा राम्रो हुनेवाला छैन भन्ने कुरा मानेर मैले निर्णय गर्नुपर्छ। चाहे नेपाल छोडेर जाने निर्णय होला वा कुनै व्यापार व्यवसाय प्रारम्भ गर्ने या नगर्ने, केटाकेटीको बारेमा होला, वाटएभर, मान्छेले निर्णय गर्ने कुराको जुन एउटा धारणा बनाएको छ त्यो पहिला मैले 65, 66, 67 सालतिर यहीँ कार्यक्रममा बसेर कुराकानी गर्दै गर्दा राजनीतिक तहमा जे कुरा गरे पनि मानिसहरूको तहमा, नागरिकहरूसँगको तहमा छलफल गर्दै गर्दा मैले त्यो एउटा आशा बाँकी रहेको पाउँथेँ। अहिले म मान्छेको अभिव्यक्तिमा पनि पाउँदिनँ, निर्णयमा पनि पाउँदिनँ। र मेरो अर्को तेस्रो कुरा भनेको चाहिँ मान्छेले अहिले भइरहेको राजनीतिक एउटा जो जिम्मेवारी पाएको भनौँ न, सरकार भनेर एकछिनलाई भनौँ, अब यहाँनिर चाहिँ म जुन पार्टीमा काम गर्छु प्रश्न मतिर पनि तेर्सन्छ, हामीतिर पनि तेर्सन्छ। यो सरकारसँग मान्छे रिसाएर केही हुन्न कि, सरकारसँग रिसाउँछ, खुसाउँछ, भइरहेको चलिरहेको छ मान्छे। तर सरकारसँगसँग रिसाउने कुराको सँगसँगै चाहिँ वैकल्पिक सरकार भनौँ अथवा अरू सम्भावित भोलि चाहिँ सरकार बनाउन सक्ने राजनीतिक शक्ति, दल, व्यक्ति, पात्र, यी सबैसँग सामूहिक रूपमा मान्छेले चाहिँ आशा गर्ने कुरा, विश्वास गर्ने कुराहरू छोडिदिन थाल्यो भने चाहिँ त्यो बडो डरलाग्दो अवस्था हुन्छ। अहिले म as a member of Nepali Congress, मेरो यो भन्दै गर्दा म कतिपय मेरै साथीहरूलाई चित्त दुख्ला, तर मलाई के लाग्छ भनेदेखि भने मानिस सरकारसँग मात्र रिसाइरहेको छैन, मानिस हामीसँग पनि रिसाइरहेको छ, मानिस सबैसँग रिसाइरहेको छ। किनभने सँगै रिसाइरहेको छ, किनभने उसलाई मलाई के लाग्छ भने उसको पेसेन्स फेरि यो अहिलेको कारण मात्र होइन, किनभने हामी करिब करिब 54-55 सालबाट दुःख सुरु भयो हाम्रो होइन, देशभरि अब एकातिर माओवादीको दबदबा सुरु भयो, मान्छेहरूको भागाभाग भयो, आफ्नो थापथलो छोडेर मान्छे थुप्रै कुराहरू भयो नि त।
राज्य प्रणालीसँगै नै।
अब यो हुन्छ, अब यो हुन्छ भन्दै भन्दै हामीले केही समयसम्म 59-60 सालबाट हामीले के भन्यौँ भने एउटा ठुलो आन्दोलन हुन्छ, आन्दोलनपछि ठिक हुन्छ भन्यौँ, आन्दोलन भयो, हामीले माइलस्टोन्सहरू राख्यौँ, अब यो अब यो अब यो भनेपछि हामीले अन्तिम मोड चाहिँ के भनेको थियो, अब चुनाव, स्थिर सरकार, अब ठिक हुन्छ भन्यौँ, यो पनि भयो। यो पनि भइसके पछाडि अब चाहिँ मान्छेको पेसेन्स रहेन कि।
अब यसलाई अलिकति एउटा कमन मान्छेको लागि अलिक बुझ्न सजिलो बनाइदिउँ न।
राज्य प्रणाली भन्नाले वा राज्य प्रणालीका कम्पोनेन्ट्सहरू भन्नाले हामीले अहिले अङ्गीकार गरेको नयाँ संविधान एक्सेप्ट गरिसकेपछि, जारी गरिसकेपछि, यसको कार्यान्वयनतर्फ उन्मुख भइसकेपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा पोलिटी जुन डिभाइस गऱ्यौँ नि, त्यो पोलिटीमा केही फल्ट हुन सक्ने सम्भावनाहरू अवतरित हुन थाले।
यस्तो छ, दोषको भारी त कसै न कसैलाई बोकाउनु पऱ्यो काहीँ न काहीँ। अब तपाईँले उठाएको कुरामै जान्छु म। अब कसरी जाने भयो भने अब हामी हाम्रो फेडरल सेटअपमा जाने हाम्रो निर्णय गलत थियो, हामी बिस्तारै हामी त्यतातिर जान थाल्यौँ अब, होइन। त्यसैले यो पो अब हामीले स्केपगोट केलाई बनाउनु त, कहिले व्यक्तिलाई बनाउनु पऱ्यो, कहिले कुनै हाम्रो निर्णयहरूलाई बनाउनु पऱ्यो, प्रबन्धलाई बनाउनु पऱ्यो, यो पो हो कि भन्नेतिर हामीहरू यतातिर पो जान्छौँ कि यस्तै गरिकन हाम्रो अरू अरू पनि कुराहरू हामी कता कता यो कन्स्टिट्युसन एउटा एक प्रकारको कम्प्रोमाइज हो नि त। मैले पार्टीको साथीहरूलाई भन्छु, अहिले नेपाली कङ्ग्रेसको विधान बनाइरहेको छौँ हामी, विधानमा झगडा भएर नोट अफ डिसेन्ट लेख्ने मान्छे मध्येको म एक हुँ। पार्टीको एउटा विधानमा त आफूले भनेको कुरा मिल्दैन र एउटै पार्टीभित्र हामी चाहिँ मत झगडा भन्दा पनि मतान्तर भएर फरक मत राख्छौँ भने कन्स्टिट्युसन बनाउने बेलामा त मेरो पार्टीले वा मैले चाहेको जस्तो मात्र त बन्दैन नि त, कम्प्रोमाइज भयो।
कम्प्रोमाइज त भएकै हो।
त्यो कम्प्रोमाइजको एउटा डकुमेन्ट भइसके पछाडि त्यसको फन्डामेन्टल्स हामी सबैले एक्सेप्ट गरेको हो नि त। त्यो फन्डामेन्टल्समा टेकेर अब हामी यो बाटो जाने, त्यसको सीमाभित्र हाम्रो प्रतिस्पर्धा गर्ने भन्ने कुराहरू हो नि। हामी त्यसका फन्डामेन्टल्सहरूमै हामीले अब क्वेसन गर्न थाल्यौँ कि यो प्रोसेसै रङ थियो कि, यो संविधानै रङ थियो कि, यो व्यवस्थै रङ थियो कि, यो प्रबन्धै रङ थियो कि भनेपछि त्यो हाम्रो असफलतालाई ढाकछोप गर्नका निम्ति हामी यतातिर लाग्न थाल्यौँ। अब मलाई के लाग्छ भने मेरो आफ्नो ठाउँबाट हामी एक सबैभन्दा बढी हामी चुकेको कहाँनिर भन्ने कुरा मैले एक लाइनमा भन्यो भनेदेखि भने हामी प्रजातन्त्र भन्ने ठाउँबाट लोकतन्त्र भनौँ अथवा हामी एउटा व्यवस्थाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसके पछाडि हिजोको शासन प्रणालीभित्रको जस्तो इन्स्टिट्युसन्सहरू हो त्यो इन्स्टिट्युसन्सलाई जस्ताको तस्तै राखेर, त्यो इन्स्टिट्युसन्सको फन्डामेन्टल्स त्यसको काम गर्ने त जस्ताको तस्तै राखेर यो नयाँ प्रणाली चल्छ? चल्दैन थियो नि त। हामीले त हाम्रो इन्स्टिट्युसन्सहरूलाई अझै प्रभावकारी बनाउनु पर्ने ठाउँमा हामीले गएको 8-10 वर्षदेखि हेर्दै गयौँ र अहिले पछिल्लो 1-1.5 वर्षमा हेऱ्यो भने दोषी त्यसको हामी पनि भागीदार हौँ। हामीले यसलाई थप कमजोर थप पङ्गु बनायौँ नि। झन् गएको 1-1.5 वर्षमा यो झन् तीव्र गतिमा, मैले इन्स्टिट्युसन्स भन्नाले के के भनेको, अदालत हो होइन, अड्डा हो, संसद हो होइन, विश्वविद्यालय सबै हो, हाम्रो प्रहरी प्रशासन सबै हेरौँ। ल हेरौँ त अहिले हाम्रो हामी एउटा एउटा युनिटको बारेमा छुट्टा छुट्टै छलफल गऱ्यौँ भनेदेखि भने हामी यो यसलाई हामी थप बलियो बनाइरहेका छौँ, प्रभावकारी बनाइरहेका छौँ वा कमजोर बनाइरहेका छौँ? हामी झन् कमजोर बनाइरहेका छौँ, काम नगर्न सक्ने झन् असक्षम बनाइरहेका छौँ। अनि यो सबैलाई कमजोर बनाएर हामीले माथि चाहिँ यो चाहिँ नेपालको संविधान गजबको छ, हामी चाहिँ गजबका मानिसहरू हौँ, गजबका दलहरू हो भनेर मात्रै त्यसले कसरी थेक्दैन नि त। हाम्रो इन्स्टिट्युसन्सहरू हामीले एकदमै कमजोर बनायौँ, झन् बनाउने गति हामीले झन् लिएर गयौँ।
त्यसलाई स्ट्रेङ्थन गर्नका लागि यो रियलाइजेसन यदि तपाईँ लगायत तपाईँ जस्तै राजनीतिक कर्ममा लागेका अन्य थुप्रै व्यक्तित्वहरूमा पनि आएको हो भने यो करेक्टिभ मेजर्सहरू चाहिँ नि नेपाली सिस्टममा इन्जेक्ट गर्नलाई ढिलो भइसक्यो कि अब बेला भयो?
म चाहिँ यसरी भन्छु, ढिलो त भइ नै सकेको हो, आएको मौका चुकायौँ। कसरी मैले छोटो समय 8-9 महिना मन्त्री भएर काम गर्ने मौका पाएँ होइन, योभन्दा अगाडि लगातार पार्लियामेन्टमा छु। हामीहरूको यो ठिक हो भन्ने लाग्दै गर्दा पनि पोलिटिकल चोइस मुख्य लिडरसिपको किन नरहेको मैले त्यो बेलामा पाउँथेँ भने त्यो बेलाको उसका प्रायोरिटिजहरू राष्ट्रिय राजनीतिको मञ्चमा संविधान, चुनाव यस्ता एकातिर प्रायोरिटिज, अर्कोतिर चाहिँ त्यो शक्तिको आफूले चाहेको ढङ्गबाट प्रयोग गर्न नसक्ने सीमितता केले गर्दाखेरि भएको भने सङ्ख्या होइन, मिलिजुलीको सरकार बनाउनु पऱ्यो, त्यसले सृजना गरेका सीमाहरू हुन्थ्यो। मलाई चाहिँ म स्थिर सरकारको मलाई कहिले पनि लागेन। मलाई के चाहिँ लाग्यो भने प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार बनिसके पछाडि उहाँको यो पछिल्लो सरकार उहाँ पार्टीभित्र पनि गजब बलियो।
यो पछिल्लो पटक
मेरो लागि त ठुलो कुरा थियो, किन म पार्टीमा काम गरेको मान्छे भए त्यसको अर्थ बुझ्छु नि म। संसदमा 2/3 हुन मात्र भएर हुँदैन, पार्टीभित्र उसको पकड कस्तो भन्ने कुरा रहन्छ, महत्त्वपूर्ण कुरा। पार्टीभित्र गजब बलियो, कतिसम्म बलियो भने उहाँको बारेमा सुरु सुरुको पार्लियामेन्टको दिनहरूमा चाहिँ उहाँको पार्टीको के मानिसहरू हामीसँग कुरा गर्नु पऱ्यो। फर इक्जाम्पल पार्लियामेन्टमा मैले बोलेँ, उहाँलाई चित्त बुझ्यो भने उहाँले कुनामा लगेर सासले बोल्नुहुन्थ्यो कि तपाईँले राम्रो बोल्नुभयो भनेर। त्यो भन्न पनि त्यस्तो खालको एउटा प्रचण्ड उहाँको प्रभाव रहेको बेला केपी ओलीको। अनि सँगसँगै प्रधानमन्त्रीजीको अब संसदभित्रको देशभरिको 400 भन्दा बढी प्लस स्थानीय सरकार प्रदेश सरकारहरू छँदैछ। यो सबै कुरामा मलाई एज अ एउटा नेपाली सिटिजन भनौँ, जसले ल मेकर भने काम गर्ने मौका पाइरहेको छ, मलाई के लागेको थियो प्रधानमन्त्रीले नेपालको पोलिटिक्सलाई एउटा नयाँ लेभलमा चरणमा पुर्याइदिनुहुन्छ। उहाँले सिम्टम्समा होइन कजमा काम गर्नुहुन्छ, होइन, त्यो सिस्टमेटिक चेन्ज लिएर आउनुहुन्छ।
र उहाँसँग टाइम पनि छ, उहाँसँग त्यो लग्जरी पनि छ होइन, त्यो शक्ति पनि पाउनु भएको छ। त्यसैले उहाँले यो इन्स्टिट्युसन्सहरू बनाउने काम गर्नुहुन्छ, किन अरूको जस्तो हतारो छैन, उहाँको बाध्यता छैन। त्योभन्दा पहिला त मन्त्रीहरू नै एउटा एउटा चाहिँ क्याबिनेट सिस्टमभन्दा पनि एउटा एउटा विभागको नेतृत्व गरेको जस्तो अवस्था रहन्थ्यो। चाहिँ के भन्छ, he is in a position to think in that way कि यसरी यसरी सोच्ने सक्नुहुन्छ, 5 इयर्सको हेर्न सक्नु एटलिस्ट होइन। अब भन्छ नि यो के भन्छ, politician think about next election भने जस्तै, statesman think about next generation भने जस्तै कम्ती म एक लाइनमा सकिहाल्छु।
प्लिज प्लिज,
उहाँको लागि चाहिँ त्यो एउटा सुविधाको अवस्था थियो। त्यसैले अब हामीले जे भन्यो भने प्रश्न उठायो भने हाम्रो जिम्मा हो, प्रश्न उठाउने, प्रतिरोध गर्ने हाम्रो जिम्मेवारी त्यही पाएर गएको। तर भित्र थियो मलाई अनेस्टली थियो, उहाँले नेक्स्ट लेभलमा लिएर जानुहुन्छ हाम्रो पोलिटिक्सलाई होइन, किन उहाँसँग त्यो पोलिटिकल चोइसको एउटा लग्जरी छ अनि हामीले पनि त्यसलाई फलो गर्नुपर्ने हुन्छ र नेपालको राजनीति एउटा नयाँ ट्र्याकमा जान्छ भन्ने थियो। तर बडो दुःखको साथ भन्नुपर्छ, एउटा एउटा एभरेज एउटा यो पर्फर्मेन्स हुन्छ नि, एउटा असामान्य अवस्था पाएको सरकारले सामान्यभन्दा पनि तल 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 गएर यसले आफ्नो प्रदर्शनहरू गर्यो कि मैले आलोचना गरेको, मैले दुःख व्यक्त गरेको यो होइन, त्यस्तो मौका थियो क्या।
मैले बुझेँ। तर एट the same time एउटा प्रति प्रश्न नि, जसरी हामीले एउटा व्यवस्था परिवर्तनपछि मुलुकमा भएका इन्स्टिट्युसन्सहरूलाई हामीले डिभल्भ गर्ने प्रयास गऱ्यौँ, रिस्ट्रक्चर गर्ने प्रयास गऱ्यौँ, कतिवटा भत्कायौँ पनि। त्यो भत्काइएको, त्यो रिस्ट्रक्चर हुँदाहुँदैको र अपेक्षाकृत सुधार गर्ने कोसिसहरू भइरहेका इन्स्टिट्युसन्सहरूमा केपी ओलीको म्यान्डेट मिसिँदाखेरि जुन मिरेकल हामीले सोच्यौँ नि, तपाईँले अघि जसरी अभिव्यक्त गर्नुभयो नि, तपाईँलाई लागेको थियो, आम जनतालाई पनि लागेको थियो होला। हामीले त्यो अपेक्षा नै गलत तरिकाले गऱ्यौँ कि उहाँका जादुको छडी त छैन।
क्या नै म होइन, मसँग पटक्कै मेरो दुईवटा कुरा राखिहालौँ म। मलाई उहाँसँग जादुको छडीको मेरो पटक्कै पनि मेरो त्यो अपेक्षा कहिले पनि थिएन, अहिले पनि छैन, एउटा त्यो। अनि दोस्रो कुरा मलाई त्यो स्टेबिलिटी छ नि, म चाहिँ नेपाल चाहिँ 30 इयर्सको पञ्चायतको स्टेबिलिटी पाएको देश, जतिखेर हामी मलेसिया, सिङ्गापुर, कोरिया बन्यो भन्छौँ नि, स्टेबिलिटीले मात्र नेपाल बन्यो त्यही बेलामा बन्थ्यो होइन, म त्यो पनि मान्दिनँ। मैले खालि के भनेदेखि मैले त्यो काम गर्दै गर्दाको हामीसँग त 5 वर्षसम्मको लागि पनि सोच्न सक्ने, रिस्क लिन सक्ने भनौँ न, मेन कुरा भनेको रिस्क लिन सक्ने, तत्काल चुनावको घाटा नाफा नहेरिकन एउटा त्यो एउटा निर्णय गरेर हामीलाई साहसिक निर्णयहरू चाहिएको थियो कि, र साहसिक निर्णय फेरि व्यक्तिगत तहमा जादु गरेको जस्तो होइन, के गर्ला भन्दा सिस्टमिक चेन्ज ल्याउनका निम्ति। जस्तो मैले फेरि भनौँ सिम्टम्स होइन, जस्तो ठेकदार समातेर थुन्छु भनेर होइन कि बाटो, मैले इक्जाम्पलमा दिएको, नेपालमा कुनै पनि पूर्वाधार समयमा किन बन्दैन भन्ने कुराको यति जकडिएका त्यसका विषयहरू छन्, त्यसका कम्तीमा चाहिँ 10 ठाउँमा इन्टरभेन गऱ्यो भने हाम्रा यो मेलम्ची सेलम्ची जस्ता आयोजनाहरू अलिक पछि बन्ने आयोजना आफै समय बन्न थाल्छन्। थाहा छ प्रधानमन्त्रीलाई पनि त्यो कहाँ कहाँ हो त्यो भनेर होइन, त्यसको पोलिटिकल नेक्ससदेखि लिएर हामीहरूको चाहिँ कानुनका कुरादेखि छिद्रहरू कहाँ छन्, कहाँ गर्नुपर्छ भन्ने कुरा थाहा छ। करेज प्रधानमन्त्रीले त्यो राख्न सक्नुहुन्छ किन?
तर कुनै पनि नेसन स्टेटमा अध्ययनै गर्ने हो र अलिकति एक्सपिरियन्स गर्ने हो भने कसैले त्यसलाई डिसिप्लिन भन्न चाहन्छन्, कसैले त्यसलाई फियर भन्न चाहन्छन्। स्टेटको फियर नेपालमा यति विघ्न क्षीण किन भएको?
यस्तो छ, त्यही कुरामा पनि स्टेटको जुन तपाईँले फियरै भन्नु एकछिनलाई, ल स्टेटको जुन लेजिटिमेट फियर छ, मैले त उसँग एउटा अनुबन्धमा बसेकै हो नि त, यो स्टेटले ल इन्फोर्स गर्छ, ल इन्फोर्स गरेन भने मलाई छोड्दैन, यसले फियर, यो यसले मसँग फियर व्यवहार गर्छ। यो कुरा स्थापित गर्नका निम्ति कसरी हुन्छ हेर्नुहोस् है त, सरकार चलाउने मान्छेले प्रहरी कसरी चलाउँछ, प्रशासन कसरी चलाउँछ, नियुक्ति कसरी गर्छ, त्यसको फेयरनेस छ कि छैन, मान्छेले त जज गरिरहेको हुन्छ नि होइन। यो सबै कुराहरू गरिरहेको छ, प्रधानमन्त्रीले कुरा गरिराख्नु भएको छ भन्ने पर्यो भने योसँग म चाहिँ जायज कुरामा डराउनु पर्छ भन्ने कुरा त्यो चाहिँ तपाईँले जुन परिणाम अपेक्षा गर्छ आफै हुन्छ। त्यो प्रधानमन्त्रीले 3 चोटि भाषण गर्नै पर्दैन, मैले भन्यो कानुन, म 4 ठाउँ म भ्रष्टाचार गर्दिनँ, कसम गर्दिनँ भन्नै पर्दैन। प्रधानमन्त्रीले नियुक्ति कस्तो गर्नुहुन्छ, प्रधानमन्त्रीले कानुनहरू कसरी बनाउनुहुन्छ, प्राथमिकता केमा राख्नुहुन्छ, कस्ता कस्ता निर्णय गर्नुहुन्छ, सबैले हेरिरहेको हुन्छ। तपाईँहरू हुनुहुन्छ अझ नहेरेकोलाई बताइदिने, त्यो सबै कुराहरूले धारणा बनाउँछ। त्यो धारणा मैले भन्न खोजेको चाहिँ एउटा राज्यप्रतिको तपाईँले जुन भन्नुभयो, यो राज्यले कानुनको यसलाई चाहिँ कार्यान्वयन गराउँछ, यसले सबैसँग चाहिँ बराबर व्यवहार गर्छ, यसको चरित्र बदलिएको छ, यसको शैली ठिक छ भन्ने कुराहरू, त्यसको बारेको धारणा, ट्रस्ट जुन हाम्रो ग्याप थियो नि, त्यो ट्रस्टहरू बनाउने कुराको निम्ति चाहिँ अभूतपूर्व अवसर चाहिँ यो सरकारले पाएकै हो। यो चाहिँ यो यसलाई इन्कार गर्ने यो पाएकै हो। यो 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 48 साल पछाडिको गिरिजाप्रसाद कोइरालाको सरकार, त्यो बेलाको सरकार भन्दा पनि यो चाहिँ सबै पर भेरियस रिजन होइन, त्यो बेलाको त बडो जबरजस्त त्यतिखेरको प्रतिपक्ष थियो नि, आएको नेपालको कम्युनिस्ट पार्टी थियो होइन, नेकपा एमाले थियो। अहिले उसको ठाउँबाट हेर्दै गर्दा हामी त कमजोर प्रतिपक्ष हो नि त।
त्यो त फिल हुन्छ।
नै यस, म त्यसलाई डिफेन्ड गर्ने, डिनाइ गर्ने भन्दा पनि म त्यसलाई सुधार गर्नुपर्छ भन्नेमा छु। हामी गर्छौँ पनि आफ्नो ड्युटीमा।
सो अहिले यहाँ
म एक लाइनमा सकिहाल्छु होइन यही कुरामा। If that is the case, प्रधानमन्त्रीको ठाउँबाट त ठिक छ, प्रतिपक्ष हामी जिम्मेवार भन्छौँ, उहाँले कमजोर भनेर एकछिन माने होइन, त्यसको कति कमजोरीको अंशहरू छन् त्यो छुट्टै छलफलको विषय होला, तर सजिलो त हो नि त उहाँलाई होइन। हामी त जस्ट पार्लियामेन्टमा क्वेसन उठाउने भन्दा बाहेक त के पनि गरिरहेको छैनौँ। ट्रस्ट हेर्नुहोस् त, इलेक्सनको लगत्तै पछाडि त्यो चाहिँ मिराकल भएको जस्तो मैले त्यति क्वेसन गरेँ अहिले सम्झन्छु कि म मधेसप्रतिको त्यत्रो दुराग्रह अभिव्यक्तिमा राख्नुभएको प्रधानमन्त्रीलाई चुनावको लगत्तै पछाडि एउटा मधेस केन्द्रित दल सरकारमै आउनु, अर्को मधेस केन्द्रित दलले बिना कुनै लेनदेन नगरिकन उसलाई चाहिँ विश्वासको मतदान गर्नु, त्यो सानो प्रारम्भ हो प्रधानमन्त्रीका निम्ति। र प्रमुख प्रतिपक्षी दलले नीति तथा कार्यक्रममा ताली बजाएर बस्नु समर्थन गरेर, यस्तो अभूतपूर्व अवसर पनि प्राप्त हुन्छ। यस्तो अभूतपूर्व अवसर प्राप्त गरेको प्रधानमन्त्रीले अघि भनेको जस्तो इन्स्टिट्युसन्सहरू बनाउने, त्यो यो पद्धतिमा परिवर्तन लिएर आउने कामहरू गर्नुभएको भए त्यसले के हुन्थ्यो, त्यसले एउटा खालको हामीलाई एउटा गति दिन्थ्यो। अब तपाईँको पहिलो प्रश्नमा त्यो गति दिए भए के हुन्थ्यो, राजनीतिभन्दा बाहिर हामी डे टु डे काम गर्ने मान्छेभन्दा बाहिरको सोसाइटीको मान्छेले फिल गर्न थाल्थ्यो, ए स्टेबिलिटीको डिभिडेन्ड त मैले पाउन थालेँ। अब मान्छेले निर्णय गर्न थाल्थ्यो। अब यसको निर्णयको प्रभाव हेर्नुहोस्, अब नेक्स्ट इयर कतार जान्छु भनेको मान्छेले होइन म कतार जान्न, हाउस होल्डसम्म जान्छ नि त यो राज्य प्रणालीको प्रतिको ट्रस्ट भनेको त, म बरु यहीँ गर्छु भन्ने थाल्ने भयो।
अवश्य।
म चाहिँ संयुक्त राज्य अमेरिकामा गएर पढेको एउटा विद्यार्थीले म नेपालमा फर्किउँ क्या भन्ने सोच्न थाल्छ। यसरी हुने हो नि त त्यो डिभिडेन्ड पाउने भने, यो मौका चुक्यो भन्ने कुरा हो कि।
एउटा गगनजी, मैले तपाईँलाई आजको कन्भर्सेसनको सुरुवातमै एउटा काल्पनिक दुनियाँमा लगेँ कि 20 वर्षपछि तपाईँ कस्तो देख्नुहुन्छ नेपाल। अर्को एउटा कल्पना, 30 वर्ष अगाडि राजनीति सुरु गरेका पूर्वज राजनीतिज्ञहरूले आजको नेपाल देख्नुभएको थियो वा यो नेपालको प्रारूपको परिकल्पना उहाँले राजनीति सुरु गर्दाखेरि महसुस गर्नुभएको थियो?
कुन ठाउँमा बसेर बस्ने राजनीतिक कर्मीको कुराहरू गरिरहेका छौँ भन्ने पनि हुन्छ होला। तपाईँले भनेको कुरालाई यस मैले
नेसनल लेभलका राजनीतिज्ञहरू अहिले जो देश चलाइरहेका छन् भनौँ,
यसरी हेर्छु, जस्तो खास गरिकन 46 सालको चेन्जमा लिड गर्ने पार्टीहरूको लिडर्सहरू जो हुनुहुन्थ्यो, कङ्ग्रेस एमाले त्यो बेलाको भनौँ, त्यो बेलामा के लागेको थियो होला भन्ने लाग्छ मलाई भने अब मल्टिपार्टी डेमोक्रेसी आयो, अब एउटा बाटो हामीले भेटाइयो, अघि मैले सुरुमा बाटो भेटाइयो भनेको जस्तै बाटो भेटाइयो, त्यसैले अब हामी ठिक ठाउँतिर जान्छौँ भन्ने नै सायद उहाँलाई लागेको थियो। र 30 इयर्स पछाडि जसरी मैले 20 वर्षपछि कस्तो देख्छौ भने मलाई सोध्दै गर्दाखेरि मैले यस्तो हुनसक्छ तर ठिक बनाइयो भने फेरि हामी एउटा अप्पर मिडल इन्कम बन्छ, नेपाल त्यहाँसम्म पुग्छ, पुर्याउने पनि हो भन्ने सोचाइ र मेरो अपेक्षाहरू राखेँ। सायद 30 वर्ष अगाडिको राजनीतिक कर्मीहरूलाई यस्तो ठाउँ पुग्छ भन्ने पटक्कै लागेको थिएन होला। योभन्दा धेरै सजिलो होइन, योभन्दा धेरै सहज।
प्रिपेयर्डनेस थिएन, यो परिवर्तनलाई मैले लिड गर्नुपर्छ भन्ने एक्सपेक्टेसन अथवा हुन्छ नि एउटा पूर्वानुमान थिएन,
पूर्वानुमान मलाई यस्तो लाग्छ, जस्तो अब हामी त्यसो इन that case हामीहरू फेरि 48 साल पछाडिको हाम्रो फेलियरहरूको मा हामी छिर्नु पर्ने हुन्छ। म खालि धेरै तल जान्न, खालि यति मात्र कुरा सायद अघि भनेको जस्तै अब 30 इयर्सको पञ्चायतपछि जब हामी 48 पछि आयौँ, हामी त एक ठाउँबाट एक ठाउँमा आयौँ नि, त्यतिखेर हामीले इन्स्टिट्युसन्सहरू अब फेरि त्यही कुरामा त्यो बेलामा हाम्रो इन्स्टिट्युसन्सहरू त 30 वर्षको पञ्चायतमा एउटा ढर्रामा एक ढङ्गले सेभ भएको इन्स्टिट्युसन्सहरू थियो, कति राम्रो पनि थियो होइन, कतिपय कुराहरू खोक्रो थियो। हामी त्यसमा कुरा गऱ्यौँ त, हामीले हाम्रो यो मल्टिपार्टी डेमोक्रेसी हामीले ल्याएको चेन्जलाई 1990 पछिको चेन्जलाई थेक्नका निम्ति हामीलाई के के चाहिन्छ भन्ने कुरा हेऱ्यौँ त, हेरेनौँ त हामीले। त्यो नहेरेको कुरा कसरी थाहा भयो भने 62को आन्दोलनमा आउँदै गर्दाखेरि हाम्रो पहिचानको मुद्दा आयो, मधेसको मुद्दा आयो, दलितको मुद्दा आयो, महिलाको मुद्दा आयो, थुप्रै कुराहरू आयो नि त। ती कुराहरू हामीले इग्नोरै गरेका रहेछौँ नि त कतिपय कुराहरू होइन।
इग्नोरै गरिरहेका थियौँ।
त्यो किन भनेदेखि भने हामीले इन्स्टिट्युसन्सहरूमा कुरा गर्न थालेको भए, हामीले त्यसमा त्यसको गहिरै गरी हेर्न थालेको भए हामीलाई पहिले थाहा भइसक्थ्यो। पहिले थाहा भएको भए हाम्रो सिस्टमले त्यसलाई हामी सम्बोधन गर्ने सायद चाहिँ प्रारम्भ गर्न थाल्थ्यौँ होला होइन। त्यो कुराहरूमा चुकेको जस्तै म अहिले पनि त्यो कुरामा चुकिरहेको छु भन्छु कि फेरि त्यही कुरा दोहोऱ्यो हाम्रो।
सो अहिले जसरी जनमानसमा चाहिँ एउटा ब्ल्याङ्केट रूपमा सरकारको क्रिटिसिजममा होस्टेमा हैँसे गर्ने एउटा प्रवृत्ति, काखी बजाउने प्रवृत्ति त छँदैछ, तर तपाईँले आज हामीलाई अभिव्यक्त गर्नुभएका भावनाहरूबाट हामी चाहिँ के बुझिरहेका छौँ भन्दाखेरि सरकार त ओह्रालो लाग्ला, तर यसले व्यवस्थालाई पनि घात गर्छ वा गर्ने कोसिस गरिरहेको छ, होइन त?
अहिले आज हामीलाई अभिव्यक्त गर्नुभएका भावनाहरूबाट हामी चाहिँ के बुझिरहेका छौँ भन्दाखेरि सरकार त ओह्रालो लाग्ला, तर यसले व्यवस्थालाई पनि घात गर्छ वा गर्ने कोसिस गरिरहेको छ, होइन त?
हो। त्यसको फेरि यो जस्तो एउटा सरकारले दुईवटा काम हो होइन, सरकारको एउटा क्षमताको कुरा भयो, नागरिकले क्षमताको कुरा हेर्ने भयो नि त, मलाई सुशासन दियो कि दिएन, मलाई शान्ति सुरक्षा दियो कि दिएन, अवसर दियो कि दिएन, यसले के नयाँ गयो त, गएको एक डेढ वर्षमा अब यत्रो कुरे मैले के पाएँ त, मेरो लाइफमा के चेन्ज आयो त हेर्ने भयो। त्यहाँ ऊ निराश छँदैछ, उसको आक्रोश त बढ्दै गएको छ होइन। अनि अर्कोतिर फेरि अब यो मैले आरोप होइन, यो पनि म तथ्यमै टेकेर भन्दैछु, एकपछि अर्को जुन खालको यो कानुनहरू निर्माण गर्नका निम्ति सरकारले अहिले तयारीहरू गरिरहेको देखिन्छ, यो सबै कुराले कतातिर यो सरकार सञ्चालन गर्ने मुख्य मानिसहरूले कसरी सोचिरहेको देखिन्छ भने म यसलाई चाहिँ म यो अधिनायकवाद होइन, सर्वसत्तावाद, यो गरुङ्गो शब्दहरू प्रयोग नगरिकन अलिकति यो इलिबरल डेमोक्रेसीतर्फ हामीहरू चाहिँ बिस्तारै चाहिँ यो अब हाम्रो इन्स्टिट्युसन्सहरू प्रभावकारी नहुने, डेमोक्रेटिक नहुँदै जाने, कमजोर हुँदै जाने, सरकारले डेलिभर गर्न नसक्ने, नागरिक रिसाउने होइन, अनि नागरिकलाई खुसी बनाउने भन्दा पनि बरु चाहिँ आफ्नो इन्स्टिट्युसन्सहरू यी सबै कुरालाई मोर इलिबरल बनाउँदै लिएर जाने, स्पेसहरू साँघुरो बनाउँदै लिएर जाने, यतातिर पो जाने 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 एउटा सोचाइ राख्न थालेको हो कि, इन्टेन्सन त्यो पो राख्न थालेको हो कि। पहिला चाहिँ मैले त्यो क्वेसन्सहरू पार्लियामेन्टमा उठाइराख्थेँ, उठाइराख्दै गर्दाखेरि भने पनि भित्र के लाग्थ्यो भने इन्टेन्सन त होइन होला होइन, कतिपय कुरा नजानेर पनि भएको होला, इन्टेन्सन नराख्दा नराख्दै नै भएको होला भन्ने लाग्थ्यो। तर त्यसलाई जसरी डिफेन्ड गरेर राख्नु भएको छ सरकार सञ्चालन गर्ने मानिसहरूले, हामीले बुझेरै गरेको भन्ने कुराहरू हेर्दै गर्दा, त्यसलाई एक ठाउँ जोडेर हेर्दै गर्दा चाहिँ त्यो त झन् डरलाग्दो भयो नि। एकातिर डेलिभर गर्न नसक्ने अनि अर्कोतिर सबै स्पेसहरू साँघुरो बनाउँदै लिएर जाँदै गर्दा त त्यसको के हुन्छ त प्रडक्ट?
तर तपाईँले आज अभिव्यक्त गर्नुभएका रियलाइजेसनहरू यो कलेक्टिभ नै हो भन्ठान्छु म, होइन? त्यो कलेक्टिभ रियलाइजेसनको हार्ट टु हार्ट डिस्कस गर्ने ठाउँ तपाईँले रिप्रेजेन्ट गर्ने संसद हो। तर संसदमा जस्ता किसिमका डिस्कोर्सहरूमा आज हामी इन्गेज भएका छौँ र जनमानसले जस्ता ओपिनियन ल मेकर्सहरूप्रति राख्न थालेका छन् वा जस्तो दृष्टिले उहाँहरूलाई एनालाइज गर्न थालेका छन् नि, त्यो पनि त एउटा गलत मापक सिद्ध हुँदैछ नि। किनभने जुन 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 गहिराइमा बसेर एउटा एउटा देशको लागि, आम जीवनको लागि गरिनुपर्ने डिस्कसनहरूको वजन जुन छ त्यो त खस्किएर व्यक्तिगत लान्छनामा, व्यक्तिगत चाहिँ नि क्रुड कमेडीमा वा क्रुड सटायरमा चाहिँ नि टाइम व्यतीत भइरहेको, अनअटेन्डेड, त्यहाँ टेलिभिजन क्यामेराको सहुलियत भएको कारणले गर्दाखेरि तपाईँहरूले बोलेका कुरा घर घरमा पुगेको छ टेक्नोलोजीका कारणले, तर त्यहीँ बसेर खाली कुर्सीमा दिएका भाषणहरूको वजन त्यति देखिँदैन। सो त्यसमा चाहिँ नि एउटा ल मेकर भएको नाताले तपाईँको चाहिँ नि एउटा आत्मविश्लेषण सुन्नलाई अलिक लालायतै छन् कि?
त्यसमा म अहिलेको कुरासँग थोरै जोड्छु र ठ्याक्कै यसमा आउँछु।
प्लिज।
जस्तो मैले इन्स्टिट्युसन भने नि, अब हाम्रो संसद 60-62 साल अगाडि पनि संसद थियो नि त। हाम्रो संसद त्यो बेलामा जस्तो थियो, बहसहरू जसरी हुन्थ्यो, एउटा सांसदको जे क्षमता हुन्थ्यो, हाम्रो संसदीय जुन हाम्रो यो फोरमहरू छ, हामी जसरी काम गर्थ्यौँ उसको जे क्षमता थियो, अनि 62-63को आन्दोलन अनि यत्रो ठुलो परिवर्तन, अहिले गणतन्त्र, यो सबै जे जे भन्छौँ हामी, यो सबै पछाडि पनि जस्ताको तस्तै हुने हो भने पार्लियामेन्ट पनि एउटा इन्स्टिट्युसन हो भने मैले त्यही कुरा इङ्गित गर्न खोजेको, त्यो चाहिँ जस्ताको तस्तै हुने रे। हाम्रो सिभिल सर्भिस जस्ताको तस्तै हुने, प्रहरी जस्ताको तस्तै, सेना सबै जस्ताको तस्तै, अनि बाहिरको माथिको यसको नाम चाहिँ यो चाहिँ नयाँ आएको है, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर परिणाम नयाँ आउँछ आउँदैन नि होइन। हाम्रो अहिले भइरहेको त्यो यो त्यसरी पार्लियामेन्ट पनि यो कुरामा अछुतो रहेन। दोस्रो स्पेसिफिक जुन तपाईँले पार्लियामेन्टभित्रको भन्नुभयो, मेरो अहिलेको छलफलसँग जोडिन्छ यो पनि। अब पार्लियामेन्टमा छलफल चलिरहेको छ, एउटा अब हामी सरकार छ, प्रतिपक्ष छ, हाम्रो बिचमा मत मिल्दैन, सरकारलाई प्रश्न गर्ने नै हाम्रो जिम्मेवारी हो होइन। तर त्यसको त्यो डिबेटको क्वालिटीले गर्दाखेरि त्यहाँभित्र हामीले उठाएको विषय, हाम्रो गाम्भीर्यता, हाम्रो त्योप्रतिको कमिटमेन्ट, सबै कुरालाई हेरेर कुनै एउटा नागरिकले यो विषयमा चाहिँ म सरकारको ल्याएको नीतिको पक्षमा उभिएँ, यो विषयमा चाहिँ सरकारमाथि प्रश्न गर्ने कुरा मलाई चित्त बुझ्यो भन्ने अवस्था बन्यो भने हामी आत्तिनु पर्दैन, किन दलहरू फरक भएपछि हाम्रो धारणा फरक हुन्छ, हाम्रो धारणा बाजिन्छ। तर हाम्रो त्यो त मैले ठिक भन्नुभएको, अब मैले अहिले भनेको जस्तै मान्छे सरकारसँग होइन कि जस्तो सानसानो कुराहरूबाट यो सबै सांसद भनेका सबै काम नलाग्ने मान्छे हो, संसद भनेको काम नलाग्ने ठाउँ हो होइन, स्थानीय सरकार सबै काम नलाग्ने भए, प्रदेशको सरकार झन् काम नलाग्ने भए, हाम्रो अदालत काम नलाग्ने छ, हाम्रो अड्डा काम नलाग्ने छ भन्ने धारणा तीव्र रूपले बन्दै गयो होइन। त्यसलाई हामीले रोक्न सकेनौँ। त्यो त अर्को सरकार चलाउने सांसदको बारेमा मात्र होइन, मेरो बारेमा पनि भन्ने हो नि त, सबैको बारेमा भन्ने हो नि त।
सबैको।
एकदम ठिक कुरा भन्नुभएको। त्यो बेलामा असफल के हुन्छ भन्दा त असफल त यो व्यवस्था, यो प्रणाली असफल हुने हो नि त। यो त हामी सबैले मिलेर ल्याएको हो नि। सो मैले एकचोटि टाइम आइपुगेको होइन, तपाईँले मलाई सोधेको जस्तै एकपटक चाहिँ केपी ओलीदेखि पुष्पकमल दाहालसम्म, शेरबहादुर देउवादेखि चाहिँ रामचन्द्र पौडेलसम्म सबैजना जो यसको लिडर हुनुहुन्छ आजको दिनमा आफ्नो राजनीतिक दलको, एकचोटि चाहिँ आफ्नो ठाउँमा बसेर वा एक ठाउँमा बसेर हामी जे गरिरहेका छौँ, जसरी यो चलिरहेको छ, यो कारणले गर्दै गर्दाखेरि हामीले हाम्रो कारणले हाम्रो नेतृत्वमा जनता परिचालन गरेर आएको यो पद्धति प्रणाली नै पो अप्ठ्यारो पर्ने अवस्थातिर त गइरहेको छैन भनेर भन्ने सोच्ने बेला, तपाईँले भनेको आत्मविश्लेषण गर्ने बेला आयो कि आएन भन्दा म आयो भनेर भन्छु। र यसको सबैभन्दा यसको मुख्य मान्ने नमान्ने कुरा आफ्नो ठाउँमा छ, तर यसको सुरुवात कहाँबाट हो भने मलाई लाग्छ, मैले आज फायर साइडबाट अनुरोधै गर्छु, प्रधानमन्त्रीजीलाई अनुरोधै गर्छु, उहाँ हाम्रो पनि अभिभावक हो होइन, नेपालको प्रधानमन्त्री यो बेलामा सम्माननीय प्रधानमन्त्रीलाई मेरो अनुरोध हो, एकपटक तपाईँ सबै यो आफ्ना ती आफैले बनाउनु भएको होइन आत्मश्लाघा र अहङ्कारको जुन घेरा छ यसबाट बाहिर निस्कनुहोस् र बाहिर निस्केर एकपटक चाहिँ तपाईँले पाएको जिम्मेवारीको त्यो ग्राभिटीलाई बुझेर गएको एक डेढ वर्ष राम्रो भएको छैन, कुनै दलको कुरा मात्र होइन, यो परिवर्तनप्रति नै व्यवस्थाप्रति नै राम्रो भइरहेको छैन। त्यसैले अब काम गर्ने तरिका बदल्नुपर्छ। म मात्र बदलेर हुन्न, अरू पनि बदलिनुपर्छ। तर कुराको प्रारम्भ मबाट गर्छु भन्ने तपाईँले सोचिदिनु भयो भने ठिक फेरि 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 सबै कुराहरू ठिक ठाउँमा आउन सक्छ। मेरो त उहाँलाई एकदम ठुलो अनुरोधै छ यो विषयमा।
अब संसदभित्रकै कुरा गर्दाखेरि मुलुकले अङ्गीकार गरेको व्यवस्था जस्ता किसिमका चाहिँ प्रदेशहरूको चाहिँ नि कल्पना गरेर हामी भर्खर त्यसको कार्यान्वयनतर्फ उन्मुख छौँ, तर संसदभित्रैबाट चाहिँ फेरि त्यही प्रदेशहरूका नम्बरका बारेमा पनि कन्ट्रोभर्सियल रिमार्क्सहरू आउन थाल्यो। तपाईँले जसरी भन्नु पनि शासन प्रणालीकै बारेमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको कुरा त्यहाँभित्र उठ्न थाल्यो। भनिसकेपछि तपाईँले अघि नै बताउनु भएको जस्तै व्यवस्था नै कतै कमजोर नहोस् भन्ने जुन शङ्का छ त्यसलाई मलजल गरिरहेको देख्नुहुन्छ कि it's a process?
एकदमै पुरा हुन्छ। जस्तो अब हाम्रो संविधानले के कुरा मान्यो भने एउटा लिभिङ प्रोसेस भएको हुनाले गर्दाखेरि यस्ता विषयहरूमा छलफल हुन सक्छ, लगातार उठिराख्न सक्छ। हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डता होइन, र यो राष्ट्रको सर्वोपरि हित बाहेक अरू सबै विषयहरू चाहिँ छलफल हुन सक्छ। छलफल हुने कुरा वर्जित छैन र त्यसैले यो संविधानका विरुद्धमा हतियार उठाइराख्नै पर्दैन। संविधानकै सीमाभित्र बदल्नका निम्ति जे पनि जनमत निर्माण गर्न पाइन्छ भनेर भन्यो। त्यसैले अब सैद्धान्तिक हिसाबले भन्यो भने यो कुरा गर्न पाइँदैन भन्ने कुरा छैन। तर संविधान निर्माणको जिम्मा लिएर अस्ति भर्खर संविधान निर्माणको काम सकाएर आउने आफै जिम्मा लिएर, अघि मैले भनेको जस्तो संविधान त एउटा कम्प्रोमाइजको डकुमेन्ट पनि हो नि, भएर आउने भर्खर स्टार्ट भएको छ। यसलाई हामीले अलिकति संस्थागत गर्नुपर्ने छ। त्यसको संस्थापन पक्षको एउटा मेम्बर आफूहरू हुने, हामीहरू हुने, अनि अहिले त्यसलाई फेरि खोतल्न थालिहाल्ने, जग खोतल्न थालिहाल्ने, त्यो त एकदम बदनियतपूर्ण भयो। यो मलाई के भन्नु, मलाई लागिरहेछ, मलाई पनि कन्स्टिट्युसनका थुप्रै कुराहरू चाहिँ योभन्दा फरक भएको भए हुन्थ्यो भन्ने लागिरहेछ। तर म के ठान्दछु भने यतिखेर मेरो कर्तव्य भनेको, म एउटा मेरो कर्तव्य भनेको एउटा पात्रका रूपमा यो जगलाई अलिकति मजबुत बनाएर अलिकति यसमा घरसर बनाऊँ, पहिला अलिकति यसलाई ठड्याउँ होइन, ठिकठाक भइसके पछाडि पछि फेरि पुनर्विचार गर्न सकिन्छ थुप्रै कुराहरूमा भन्ने कुराहरू हो नि। तर अब त्यो जगै भत्काउनुतिर लागिहाल्ने होइन, यो चाहिँ जुन जुन विषयहरू तपाईँले उठाउनुभयो केही उदाहरणहरू दिएर, त्यो चाहिँ नियतै ठिक भएन, त्यो बदनियतपूर्ण भयो, त्यो एकदमै बदनियतपूर्ण भयो। र
तपाईँको जुन रियलाइजेसन यो नियतप्रति इङ्गित भयो नि, तपाईँले कतै भन्नुभएको छ कि डाक्टर बाबुराम भट्टराईलाई जिताउनका लागि कङ्ग्रेसले दिएको योगदान प्रति चाहिँ नि कङ्ग्रेसले अब क्षमा पूजा गर्नुपर्ने बेला भयो। बाबुरामज्यूले पनि केही उत्तर फर्काउनु भयो क्यारे, बीपी अपहरणमा परे, क्षमा पूजाभन्दा अगाडि पहिला अपहरणमुक्त गर्नुहोस् भने जस्तो। अब यो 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 संसदीय प्रणालीभित्र राजनीतिक विचारहरूको नोकझोक, यो आमोद प्रमोद चलि नै रहन्छ। तर तपाईँले अहिले बताइरहनु भएको संसदभित्रको यो बैमानी तपाईँले त्यस्तै इङ्गित गर्नुभयो र संसद बाहिर हतियारै उठाएर चाहिँ नि यो टुङ्गोमा नपुगिसकेको क्रान्तिलाई हामी कन्टिन्युटी दिन्छौँ भनेर विप्लवले गरिरहेको राजनीति अथवा राजनीति हो या होइन तपाईँले विश्लेषण गर्नुहोला। यसबिच कुनै कनेक्सन छ कि यो कम्प्लिटली डिस्कनेक्टेड छ?
यस्तो छ, जस्तो अब पार्टी सरकारमा छ होइन, सरकारमा बस्नुभएको छ, सरकारमा बस्दै गर्दाखेरि पार्लियामेन्टमा बिल्सहरू आउँछ, पार्लियामेन्टमा आउने जति पनि बिलहरू छ त्यसले नेपालमा प्रदेश छ, सङ्घीय संरचना छ भन्ने कुरा मान्दै नमानिकन धमाधम विधेयकहरू संसदमा आएको छ। त्यो विधेयकलाई परिमार्जन गर्न हामीहरू लडिरहेका छौँ। अनि त्यही त्यो त मन्त्री परिषद त पारित भएर आउँछ नि, सबभन्दा लड्ने ठाउँमा त्यहाँ पुग्नु भएको छ नि। ती ठाउँहरूमा त्यो लडाइँ लड्नुपर्ने ठाउँहरूमा लडाइँ लडेर त्यसलाई ठिक बनाउनु पर्ने कुराहरूमा त्यसलाई ठिक नबनाउने, सरकारमा पनि बसिराख्ने होइन। अनि त्यसपछि गएर फेरि चाहिँ तलपट्टि यो प्रोसेसै ठिक भएन कि ठुलो कुरा अहिले बदलिहाल्नुपर्छ कि भन्ने खालको अभिव्यक्तिहरू दिएर चाहिँ जनतालाई अल्मलाई पनि राख्ने। यसो भइसकेपछि त तपाईँको नियतमाथि त क्वेसन हुने नै भयो। तपाईँ के भन्छ, what you want, खोजे के हो खास, के गर्नु पर्यो यसलाई? अब अहिले फेरि हामी चाहिँ सबै कुरा बदलेर भत्काएर होइन हामीहरू जानुपर्ने हो कि यो कन्स्टिट्युसन र कन्टिन्युस प्रोसेस हो, यस्ता विषयमा छलफल भइराख्नुपर्छ भन्न खोजेको के हो भन्ने कुरा हो एउटा, होइन। अनि दोस्रो कुरा जुन तपाईँले भन्नुभयो विप्लवकै विषयको सन्दर्भमा पनि मैले अहिलेसम्म मैले नबुझेको कुरा म नबुझेकै भन्छु होइन। मलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गर्नुभएको समूहले नेपालमा चाहेको के हो भन्ने मलाई थाहा छैन। मैले उहाँहरूको दस्तावेजहरू मैले खासै पढ्न पाएको पनि छैन होइन। जे जति बाहिर सार्ज उपलब्ध भएको छ उहाँले के हो नेपाल कम्युनिस्ट, यस मैले त्यही भन्नु खोजेको।
तर ड्यामेज त इन्कर गर्न थालिसक्यौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादीले युद्ध, कथित युद्ध सुरु गरेको बेलाको जस्तो उहाँहरूले चाहिँ यो कन्स्टिट्युसन फालेर एउटा जनवादी सत्ता निर्माण गर्ने भनेर जुन कुरा भन्नुभयो त्यो बेलाको त्यो खोजेको हो कि खोजेको चाहिँ के हो खास होइन, त्यहाँ एउटा ठुलो क्वेसन त छँदैछ। तर तपाईँले भनेको जुन चाहिँ ड्यामेज इन्कर गर्न थाल्यो भनेर भनेको छ एकदमै हो होइन। अब यो चाहिँ यो विषयमा पनि अब अहिले सरकारले अहिले गरेको पछिल्लो घटनाहरू हेरौँ न, सर्लाहीको घटनाहरूदेखि लिएर यो एप्रोचबाट यो विषय सम्बोधन हुन्छ यो तरिकाबाट होइन। मलाई लाग्छ त्यसरी मैले प्रधानमन्त्रीलाई भनेको, म प्रधानमन्त्रीको सल्लाहकार भए मैले प्रधानमन्त्रीलाई के कुरा भन्थ्यो होला भन्ने लाग्छ अहिले मलाई भने कम्तीमा यो विषयको सन्दर्भमा प्रमुख प्रतिपक्ष लगायतको सबै पार्टीहरू कति बेर छलफल गर्ने, छलफल गरेर एकमत निर्माण गर्नु पर्यो होइन। हामी राजनीतिक हिसाबले विप्लवलाई हामी यो स्पेस दिन्छौँ, हामी यसरी लिएर जान्छौँ। हिंसालाई 1 2 3 if but के पनि छैन, हामी एक्सेप्टै गर्दैनौँ। अब नेपालमा राजनीतिको नाममा हुने हिंसा यो अपराध हो, हामी यसलाई मान्दैनौँ, यसलाई एक्सेप्टै गर्दैनौँ होइन। र हिंसालाई हामीले राज्यले एउटा स्टेटले आफ्नो लेजिटिमेट अथोरिटी उसँग छ, उसलाई त्यसको त्यो भित्रको सीमाभित्र बसेर यसरी डिल गर्छ। उठाएका पोलिटिकल क्वेसन्सहरू वा अरू क्वेसन्सहरू छ भने हामी यसरी स्पेस दिन्छौँ, हामी एकमत छौँ कि हामी भर्खर संविधान निर्माण गरेर आएको मानिसहरू, हामीले बनाएर ल्याएको संविधान हो यो होइन। त्यहाँ त उपेन्द्र यादवजीसँग सँगै सँगै उभिनु पऱ्यो। यसरी गऱ्यो भने पो यो विषय पनि सम्बोधन हुन्छ होइन। त्यसपछि गएर तपाईँले भनेको ट्रस्ट पनि बिल्ड हुन्छ। हामी सरकारले यही विषयलाई पनि बेला बेलामा चाहिँ यो सेन्सिटाइज गर्ने गरिकन प्रयोग गरेको छ, म चाहिँ देखाइदिन्छु प्रयोग गरेको छ। कहिले चाहिँ अहिले अब संसदमा यत्रो ठुलो छलफल चलिरहेको छ, संसदले अब यो छिनोफानो भएपछि आउला, तर अहिलेसम्म घटनाहरू हेर्दै गर्दा त्यो कुनै पनि त्यो सही घटनाहरू लाग्दैन जुन खालको घटनाहरू भएको छ होइन। अनि अब यो घटनाहरूबाट चाहिँ म गरिरहेको छु भन्ने कुरा देखाउन खोजेको त होला नि है। म यो सबै कुराहरूबाट यो परिपक्व तरिका हो यो विषयलाई हल गर्ने। हामी राइट ट्र्याकमा हिँडिरहेका छौँ, हामी राइट ट्र्याकमा हिँडिरहेका छैनौँ यसरी।
तर तपाईँले आज जसरी हामीलाई क्यान्डिडली हाम्रो मिसम्यानेजमेन्टको चाहिँ नि एउटा पाटो देखाइदिइरहनु भएको छ नि, which I'm quite excited to learn more about. यो चाहिँ नि हाम्रो इन्टर्नल, हाम्रो आन्तरिक अव्यवस्थाको द्योतक हो कि यहाँ अब जियोपोलिटिकल एडभान्टेज खोज्ने तत्त्वहरू अझ बढ्ता सक्रिय भएको द्योतक?
म ठ्याक्कै तपाईँले आउनु खोजेँ, तपाईँले ठ्याक्कै मैले ल्याइदिनु। अब सेकेन्ड कुरा विप्लवको भने जस्तै जियोपोलिटिकल कुरामा पनि अब यो अस्तिको चुनावसम्म त भयो, अस्तिको चुनावसम्म हामी एउटा बाटो हिँडेर आयौँ कि हाम्रा घरभित्रको भोटको राजनीतिमा हामीले आफ्ना सम्बन्धहरू राज्य सञ्चालन गर्दै गर्दाका हाम्रा सम्बन्धहरूलाई त्योसँग ल्याएर गाँस्यौँ होइन। त्यसका कतिपय आधारहरू पनि बने, त्यो एउटा गयो। अब म यही कुरा पनि आउँछु, म प्रधानमन्त्रीलाई मैले सल्लाह दिन पाउने भने मैले के भन्छु भने जियोपोलिटिकल विषयको सन्दर्भमा पनि होइन, हामी छरछिमेकीको सम्बन्धको कुरामा, छरछिमेकीको मात्र होइन, ग्लोबल पोलिटिकल ल्यान्डस्केपमा यत्रो बदलाव आइरहेको छ होइन। मिडल इस्टमा भएको घटनाहरू हामीले हेऱ्यौँ भने होइन, भारत चिनको बिचको चाहिँ ट्रेडको वार हामीले हेऱ्यौँ भने, इन्डिया सबै कुरा हेरौँ न एक ठाउँ राखेर हेर्दै गर्दा यो बेलामा चाहिँ नेपालले सम्बन्ध चाहिँ कसरी राख्छ, अब छिमेकीसँग कसरी सम्बन्ध राख्छ, यो प्रतिस्पर्धाबाट लाभ लिन्छ तर यसबाट क्षति बिहोर्दैन, क्षति नबिहोरिकन अडिनु त बडो गाह्रो छ नि त यस्तो बेलामा त होइन।
हामीले भर्खर संयुक्त राज्य अमेरिकाको चाहनाहरू पनि हामीहरू छापाहरूमा पढिरहेका छौँ, हाम्रो नेताहरू सुनिरहेका छौँ, होइन? भारत चिनका कतिपय कुराहरू व्यक्तै छन्, कतिपय कुरा हामी बुझ्न सक्छौँ। यी सबै कुराको बिचमा एउटा सोभर्न स्टेटका रूपमा यत्रो पोलिटिकल चेन्ज गराएको नेपाल चाहिँ कसरी उभिने, त्यो चाहिँ केपी ओली हुने वा शेरबहादुर देउवा हुने कुराले होइन, वा चाहिँ मतलब राख्दैन।
कुनै मतलब राख्दैन।
सर्टेन कुराहरूमा हाम्रा घरभित्रका कुराहरूमा हाम्रा चाहिँ कतिपय कुराहरूमा भएको जस्तै कतिपय कुराहरूमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने केही कुराहरूमा पनि हाम्रा केही फरक धारणाहरू होलान्, तर चाहिँ के लार्जली हामी यहाँनिर उभिन्छौँ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले यसको पनि अगाडि बढाउनु पर्ने होइन। यसको छलफलहरू हामीले अनि यसमा हामीले पनि खुच्चिङ गरेर बस्ने होइन, हामीले पनि एउटा दबाब सृजना गर्ने चाहिँ के कुरा हो भने यहाँ यो एउटा हाम्रो आफ्नो एउटा सोभर्न नेसन स्टेटको रूपमा हामीले जुन एउटा स्पेस पाएका छौँ अहिले, होइन, हामीले त्यो पाएको स्पेसबाट चाहिँ हामीले असर्ट कसरी गर्ने हो, होइन, कहाँनिर हामीले आफूलाई जोगाउने हो, कहाँनिर अलिकति हामीले मिचेर जाने हो, यो सबै कुराको लागि चाहिँ यत्रो पोलिटिकल चेन्जपछि त त्यसको पनि त सर्टेन हामीले लाभांश प्राप्त गर्ने कुरा होला नि त। जसरी मैले विप्लवको घरभित्रको राजनीतिको कुरामा एउटा उदाहरण दिएर भने यो कुरामा पनि हामी चुकिरहेका छौँ। यसले गर्दा अब कुरा हो, यस्तो कमजोर इन्स्टिट्युसन्स, यस्तो ल्याक अफ ट्रस्ट स्टेटसँग, स्टेटको एक्टरसँग, जनताको, होइन, अनि यस्तो फ्रेजाइल भल्नरेबल सबै कुरा भएको बेलामा हामीलाई त कति सजिलो छ भन्नु त अहिले खेलाउन चलाउन कुनै पनि सन्दर्भमा। यसको रियलाइजेसन कसलाई हुनुपर्ने हो? यसको रियलाइजेसन खुलेर भन्ने, तपाईँको कार्यक्रममा आएर खुलेर भन्ने हिम्मत गर्नुहुन्छ भने यो माओवादीको आन्दोलनदेखि लिएर यो यावत 12 बुँदे समझदारीदेखि यावत कुराहरू हुँदै गर्दाखेरि नेपालभित्र चाहिँ घरभित्र के भयो घर बाहिर के भयो भन्ने कुरा त मभन्दा माथि बसेको नेताहरूलाई त बडो राम्रोसँग थाहा होला नि। हामी पो तल विद्यार्थी फ्रन्टमा काम गरेको, घरभित्रको राजनीति उथलपुथल हुँदै गर्दा कसरी कसरी चलखेल गर्छन् भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ नि त। अब घरभित्रको राजनीति ठिक गर्ने हो भने फेरि चलखेल भइरहेको छ भन्ने मान्ने हो भने त त्यसको निम्ति कम्तीमा यति कुरा चाहिँ घरभित्रको राजनीतिलाई ठिक गरौँ, यति कुरा हाम्रो सम्बन्धका सन्दर्भमा चाहिँ हामी एक ठाउँमा आएर कसिएर बसौँ भन्ने कुरा त उहाँले गर्नुपर्ने हो नि त।
तर गगनजी, तपाईँले आज हामीलाई जसरी बताइरहनु भएको छ, पार्टी इन पावर छ, पार्टी इन अपोजिसन छ, पार्टी इन अपोजिसनको एकजना नेता तपाईँ पनि हुनुहुन्छ। अब पार्टी इन पावरको आन्तरिक किचलो कतै सतहित भयो भने पार्टी इन अपोजिसन अलि नाच गानतिर लाग्ने र कङ्ग्रेसभित्र अथवा अपोजिसन पार्टीभित्र चाहिँ नि के खिचडी पाकिरहेको छ भनेर चाहिँ नि पार्टी इन पावर नाच्ने गाउने गर्ने हो भने त हामी यो राजनीतिक मेसबाट त सजिलै अवतरित हौँला जस्तो मलाई लाग्दैन। तर एउटा एउटा वैयक्तिक इच्छा नि, तपाईँ जस्तो एउटा डेमोग्राफिक रिप्रेजेन्ट गर्ने थुप्रै अरू अरू पनि हुनुहुन्छ, तपाईँहरू यो पार्टी लाइनलाई क्रस गरेर यो ब्रिजिङको काममा सक्रिय हुन तपाईँहरूलाई केले रोकेको छ?
है, यस्तो छ, हामीहरू पार्टी लाइनलाई क्रस गरेर वा पार्टीलाई त्यो लाइनमा लिएर आएर यो ब्रिजिङ गर्ने कुराहरूमा जति काम गर्नुपर्ने हो त्यति गर्न सकिरहेका छैनौँ, गरिरहेका छैनौँ। यसलाई म यसलाई
इनिसिएटिभ पनि छैन, तपाईँहरूलाई welcome पनि गरिरहेको छैन, त्यही होइन?
हामीले पहिला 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 हामीहरू यस्तो कुराहरूमा एकदमै धेरै इनिसिएटिभ लिन्थ्यौँ, welcome नगरे तापनि एउटा मान्छु। तर फेरि म एउटा कुरामा केमा चाहिँ आउँछु फेरि भने हामी सबैको आफ्नो रोल छ, हामीले जुन रोल गर्नुपर्ने गरिरहेका छैनौँ, छलफल गर्न सकिन्छ अपोजिसनको पार्टीको भनेको जस्तै। तर हामी सबै नभएर नेपालमा प्रधानमन्त्री त एकजना हो नि त। यो सबै कुराको लागि यसको प्रारम्भ गर्ने काम चाहिँ मैले यो अर्को फरक पार्टीको उहाँ एउटा नेता भएकोले उहाँलाई भन्न पाएँ भन्ने हिसाबले होइन, होइन। जसरी हिजो यो कन्स्टिट्युसन बनाउने बेलामा सुशील कोइराला हुनुहुन्थ्यो, त्यो बेला हामी सुशील कोइराला भन्थ्यौँ। तपाईँ केपी ओलीले के भन्नुभएको छ, प्रचण्डले के भन्नुभएको छ भन्न पाउनुहुन्न है। तपाईँ हो आजको दिनमा, तपाईँ हो लिडर, तपाईँले के सोच्नुहुन्छ पोलिटिकल चोइस तपाईँको हो, हामी यसरी भन्थ्यौँ। अहिले ओलीजीलाई भन्ने पनि ठ्याक्कै त्यही हो, तपाईँको हो। तपाईँ अघि जुन कुरामा हामी गफ गऱ्यौँ, यो कुरा थप बवन्डर हुँदै जाओस्, बिग्रिँदै जाओस्, यतातिर जाओस्, म देखाइदिन्छु, होइन। तपाईँ चाहिँ it's your choice, लान सक्नुहुन्छ। म होइन, म जे कुरा भएको छ यसलाई इमान्दारतापूर्वक समीक्षा गरेर म केही कुरामा सम्हाल्छु, जुन थुप्रै कुराहरू गऱ्यौँ अलिकति म ठिक बनाउँछु भनेर भन्नुभयो भने अरू सबै तानिएर त्यहाँ नआइकन सुखै छैन। त्यो प्रधानमन्त्रीले पाएको जिम्माको कारणले गर्दा हामीले त्योसँग चाहिँ रेस्पोन्स गर्नुपर्ने हुन्छ।
तर त्यो एउटै ठाउँमा आउनका लागि अब अस्तव्यस्तता त तपाईँको पार्टीमा पनि देखिन्छ होइन? डिभल्भ भएको शासन व्यवस्था अङ्गीकार गरिसकेको मुलुकमा पार्टीले आफूलाई त्यो अनुसार त्यो ढाँचामा सङ्गठन बनाउन सकेको छैन। विधान त पास भयो, सङ्गठन बनेको छैन, भातृ संस्थाहरूको व्यवस्थापन ठिक ढङ्गले भएको छैन, खिचातानी धेरै बाहिरसम्म पनि देखिने गरिकन हुन थालेको छ। अब यो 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 चाहिँ नि के को इन्डिकेटर हो?
यस्तो छ, म अहिलेको कुरासँग थोरै यसलाई अलिकति अलग राखेर, जस्तो यो सबै कुराको बावजुद पनि यो भइरहेको छ, पार्टीभित्र नेकपाभित्र समस्या छ, कङ्ग्रेसभित्र समस्या छ, मतमतान्तर छ, पार्टीहरू जुन अवस्थाबाट गुज्रिरहेका छन् ती गुज्रिएका बिचमा पनि अहिले हामीले जुन लामो छलफल गऱ्यौँ, प्रधानमन्त्रीजीले यो बिचमा म सम्हाल्छु भन्ने कुराको भूमिका गर्न चाहनुभयो भने डिस्पाइट this यो ठिक ठाउँमा आउँछ, यो एउटा पाटो भयो। अब पार्टीकै आफ्नो विषयको म काम गरिरहेको पार्टी नेपाली कङ्ग्रेसभित्रकै अहिलेको त्यहाँभित्रको जुन विषयहरू तपाईँले उठाउनु भयो, मलाई चाहिँ के कुरा लाग्छ यसमा भने नेपाली कङ्ग्रेसको लिडरसिपले पनि जसरी अहिले प्रधानमन्त्रीले केही कुराहरूमा जिम्मा लिएर गर्नुपर्छ भनेर भनेको जस्तै नेपाली कङ्ग्रेसको मुख्य लिडरले पनि भनेको खास गरी पार्टी सभापतिले पनि यसमा पनि सबै नेताको जिम्मेवारी छ। रामचन्द्र पौडेलको छ, कृष्णप्रसाद सिटौलाकोदेखि लिएर मसम्मका, आज म अझ त्योभन्दा मुनि काम गरेको सबैको हाम्रो आफ्नो जिम्मा छ। तर पनि त पार्टीलाई एक ठाउँमा ल्याउने जिम्मा त्यो टोपी त मैले लगाएको हो नि, होइन? जिम्मा त म हो, स्टेवर्ड त म हो नि, मैले लिएको हो नि। त्यसैले अर्को अधिवेशनबाट बिदा नहुने बेलासम्म यो पार्टी सम्हाल्ने कुरा पनि मेरो, मैले कसैलाई दोष दिएर पार्टीको विधान किन परिपालना भएन भन्दै गर्दा मलाई फलानले गर्न दिएन त्यस कारणले गर्दा भएन, होइन? पार्टीको सङ्गठनहरू किन अस्तव्यस्त भयो भन्दै गर्दा मैले त गर्न चाहेकै हो भने फलानले गर्दा भएन भनेर भन्ने एक्सक्युज जसरी देशको प्रधानमन्त्रीले पाउँदैन त्यसरी पार्टीको नेताले पनि पाउँदैन, पाउनु पनि हुँदैन। तर अनफोर्चुनेटली त्यो एक्सक्युज हामी खोजिरहेका छौँ कि पार्टी, मैले त्यसैले यहाँ पार्टीको कुरा पनि जति हामी लामो गफ गर्न सक्छौँ, तेरो कमजोरी छैन मलाई, मेरो किन नआउनु, कमजोरी मेरो छ, मैले मेरो थुप्रै कुरा सच्याउनु पर्ने छ, सुधार्नु पर्ने छ, कोसिस पनि गरेको सबैको छ हामी आफू। तर सबैको बावजुद पनि एउटा सत्यबाट भाग्न त के सकिन्न भने पार्टीको अधिवेशनबाट यो 4 वर्ष 5 वर्ष पार्टीलाई सम्हाल्छु, यसको जिम्मा लिएर आएको त पार्टीको मुख्य लिडरले हो नि त। मुख्य लिडरले अरू कसैलाई दोष दिएर तलमाथि गर्न पाइन्न।
तर एउटा अब
पार्टी अस्तव्यस्त छ, पार्टीको तपाईँले एकदम ठिक कुरा उठाउनु भएको छ, देश सङ्घीय संरचनामा गइसक्यो, पार्टीको तलको संरचनै छैन, होइन? हामीहरूको चाहिँ हाम्रो गाडीको चक्का पाटपूर्जा सबै तुला भएको बेलामा हामी अहिले डेन्टिङ पेन्टिङ गरेर मैले हजुर
कार्यकर्ताले अपेक्षा गरेको त तपाईँले यो प्रश्नको जवाफ दिइरहँदाखेरि चाहिँ नि त्यो संरचनाहरू तत्काल बनाउने कि महाधिवेशनलाई कुरेर मात्रै बनाउने, दुई टुक जवाफ खोजिरहेछन् जस्तो लाग्छ।
यसलाई नै यस त्यो पनि मैले भनेको, मैले त्यस यही क्वेसन सभापतिलाई सोधिरहेको छु, होइन? फेरि पर्सिको बैठकमा त्यो कुरा सोध्ने हो। तपाईँ सभापति हो, तपाईँले ल पार्टीको कतातिर लिएर जान खोज्नुभएको बताउनुहोस् एकछिनमा। उहाँले भन्नुभयो कि म अहिले अधिवेशन गर्दिनँ, फाइन, त्यसो भए पहिला चित्त बुझाउनुहोस्, अधिवेशन अहिले किन नगर्ने, अहिले अधिवेशन गऱ्यो भने चाहिँ के बिग्रन्छ, एउटा कारण दिनुहोस्।
गगन थापा के भन्छ
म अधिवेशन तत्काल गर्नुहोस्, अधिवेशन गर्दै गर्दा तुरुन्त पार्टीको 14औं महाधिवेशन गरौँ, यत्रो बदलाव आइसक्यो संरचनामा, देशमा, सारा कुराको गरौँ, ल ठिक छ।
फेरि गर्नु त्यसका लागि पनि त तत्त ठाउँमा कमिटीहरू चाहिएला, गर्ने कसले त?
नै त्यही त अधिवेशन गर्ने निर्णय उहाँले निर्णय गर्ने कुरा गर्ने भनेर भन्नुभयो भने त्यसलाई सपोर्ट गर्नका निम्ति गर्नुपर्ने तलका सबै कामहरू त हामीले गर्ने भयौँ। सभापतिले होइन म अहिले गर्दिनँ, म 2 वर्षपछि गर्ने भन्नुभयो, म यसमा आइहाल्छु।
नेकपाले त गर्यो नि
सभापतिले भन्नुभयो म 2 वर्षपछि गर्ने भन्नुभयो, भनेको नेक्स्ट इयर फागुनमा गर्ने भन्नुभयो, होइन? मेरो क्वेसन, हाम्रो क्वेसन के भन्छ, किन? ल ठिक छ, म यो कारणले गर्दा। त्यसपछि 2 वर्षमा के गर्ने त? 2 वर्षमा हाम्रो कमिटी नरहेको अवस्था राख्ने, त्यसो के गर्ने भन्दा 2 वर्षपछि अधिवेशन गर्छु भन्ने कुरा हो भने अहिले भन्नुहोस्, टुङ्गो गर्नुहोस्, नअलमलाउनुहोस्। त्यसो भने 2 वर्षको निम्ति हाम्रो विधानले प्रष्ट भन्छ, हामीसँग अन्तरिम संरचना बनाउनका निम्ति योभन्दा अघिल्लो महाधिवेशनका जुन प्रतिनिधिहरू छन् ती प्रतिनिधिहरूलाई राखेर हामीले संरचना बनाउन पाउँछौँ, त्यही हाम्रो विधानले देखाएको बाटो त्यो बनाउनुहोस्, बनाऊ प्रोभिजनल, होइन?
प्रोभिजनल।
गर्ने पार्टीको लागि सर्वोत्तम हित भनेको पार्टीलाई तत्काल अधिवेशनमा लिएर जाने हो। तर मैले भनेर त भएन, पार्टीको सभापति भनेको जस्तै प्रधानमन्त्रीले सोच्नु पऱ्यो भने जस्तै पार्टीको सभापतिलाई लाग्नु पऱ्यो कि पार्टीको सर्वोत्तम हित यसमा छ। उहाँलाई लागेन भने त उहाँसँग बहुमत छ फेरि, होइन? उहाँकोसँग भएको बहुमतले उहाँले के गर्न सक्नुहुन्छ, अधिवेशन अर्को वर्ष लान सक्नुहुन्छ। तर अर्को वर्ष लाने हो भने कम्तीमा यति त गरिदिनुहोस्, यो प्रोभिजनल संरचना त बनाइदिनुहोस्।
जाँदा जाँदै गगनजी, अब महाधिवेशनको कुरा पनि गर्नुभयो तपाईँले, आफ्नो म यसरी सभापतिजीलाई यस्तो दलिल राख्छु पनि भन्नुभयो, तर एउटा परिकल्पनाकै रूपमा नि कङ्ग्रेसको आगामी नेतृत्व यो चाहिँ नि संसदभित्र प्रतिनिधित्व गरेको अनुहार कसैले यो पार्टी लिड गर्न ठिक देख्नुहुन्छ कि यो कुनै पनि सच्चा दिल कङ्ग्रेस जहाँसुकै होस् त्यो व्यक्तिले पनि पार्टी लिड गर्न सक्छ?
नेपाली कङ्ग्रेस पार्टी त जसले पनि लिड गर्न सक्छ। कङ्ग्रेस भनेको त्यहाँ पार्टीको अधिवेशन, हामी त पुरै निर्वाचनको प्रणालीमा छौँ, हाम्रो अरू पार्टीहरूभन्दा अझै फरक अवस्था भयो होइन। तल्लो प्रत्येक मेम्बर हाम्रो निर्वाचित भएर आएर निर्वाचित हाम्रो मण्डलले, निर्वाचन मण्डलले हाम्रो निर्वाचित गर्ने हो। त्यसलाई सबैजना एलिजिबल, अब एलिजिबल हुन्छ नै, जो पनि हुनसक्छ। खालि के हो तिमी के सोध्छौ भन्ने यदि क्वेसन मैले
होइन, मैले डाइरेक्ट एक क्वेसनको रूपमा यसलाई लिउँ न। संसदीय व्यवस्था हो, संसदभित्रै भएको व्यक्ति चाहिँ नि पार्टी नेतृत्वमा पुग्न ठिक कि पार्टीको लागि हित कि अरू कसैले रिप्रेजेन्ट गरे अथवा त्यो लिड गरे पनि पार्टीलाई हित गरे हुन्छ?
हाम्रो सन्दर्भ
संसदीय चुनाव हारेको भनौँ न।
हामी यस्तो छ, हामीले पार्टीको विधानमै तपाईँले अहिले भन्नुभएको जस्तो पार्टीको बेलायतको लेबर पार्टी जस्तो भनौँ न, अथवा फर that matter अरू थुप्रै पार्टीहरू छ, हाम्रो लिडरसिपमा, नेताको लिडरसिपमा हामीहरू चुनावमा जाने, आम चुनावमा जाने। आम चुनाव चाहिँ पार्टीले जित्यो भने त्यही नेता हाम्रो प्रधानमन्त्री पनि बन्नुभयो, सबै कुरा भयो। हार्यो भने पार्टीको लिडरसिपबाट बिदा लिने पद्धति हामीले बसालेको भए हामी संसदीय व्यवस्था भएको पार्टी भएको देशमा हामी चाहिँ संसद छ कि छैन नेता हुनलाई भन्ने कुरा हेर्ने कुरा जायज हुन्थ्यो, अनुकूलता अनुसार हेर्ने कुरा हुन्छ। यस्तो भयो भने अस्ति पार्टी सभापतिले संसदीय व्यवस्थाको जिम्मा लिनुपर्छ नि भन्दै गर्दाखेरि त्यही बेलामा के भयो भनेदेखि पनि पार्टी सभापति चुनाव त जित्नु भएको छ नि, बाँकी रहेको हारेको हो नि। हामी त्यो कोणबाट तर्क गऱ्यौँ होइन। अब अहिले हामीले फेरि यो कोणबाट तर्क गऱ्यौँ भनेदेखि भने यो चाहिँ खण्ड खण्डमा आफूलाई लाग्दा लाग्दाको तर्क हुन्छ। मलाई के लाग्छ भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको अघि भनेको जस्तो नेपाली कङ्ग्रेसको अब आउने महाधिवेशनबाट लिडरसिपका सन्दर्भमा पनि ठुलो डिपार्चर गर्ने बेला पार्टीको अब आयो।
आयो।
यो डिपार्चर गर्न अरू तयार भएर हुँदैन। हाम्रो चाहिँ कस्तो हुने भयो पार्टीको अवस्था भने पार्टीको जो मतदाता होइन, महाधिवेशनको प्रतिनिधि होइन, शुभचिन्तक समर्थक हो।
यहीँ इन्सर्ट गर्छु एउटा प्रति प्रश्न। तपाईँ र तपाईँकै डेमोग्राफिक रिप्रेजेन्ट गर्ने विश्वप्रकाशी जस्ता नेताहरू आगामी महाधिवेशनमा चाहिँ नि तपाईँहरू कस्तो रोल देखिरहनु भएको छ आफ्ना लागि?
ए म त यसो हेर्नुहोस्, म अरूको बारेमा केही पनि कुरा नराखिकन म आफ्नै बारेमा नै के कुरा राखौँ। मैले पहिला पनि तपाईँसँग भनिसकेको छु कि म त पार्टीको योभन्दा अघिल्लो महाधिवेशनमै पार्टीको लिडरसिप गर्ने ग्रुपमा हामीले त्यहाँ चाहिँ पात्र र प्रवृत्तिका हिसाबले पनि केही नयाँ पात्र प्रवृत्ति चाहिन्छ भनेर त्यहाँ छिर्ने जोखिम उठाएको मान्छे हुँ। पार्टीको महामन्त्री लडेर असफल भएँ होइन। त्यो जोखिम उठाउने कुराको सन्दर्भमा अघि तपाईँले भन्नुभयो नयाँ साथीहरू आउनुहुन्छ, उहाँहरू कसले जोखिम लिएर मेरो मद्दतले अरू साथीहरूलाई मद्दत पुग्छ र पार्टीले सही बाटो पाउँछ भने मेरो रोल के हुन्छ भन्ने कुराको सन्दर्भमा म चाहिँ पार्टीको सामान्य जिम्मेवारी लिएर मात्र बस्न पनि तयार छु होइन। त्यो अवस्थामा होइन जोखिमै आफूले उठाउनु पर्छ, कोही जोखिम उठाउन तयार हुँदैन,
त्यो च्यालेन्ज पनि लिन तयार?
त्यो च्यालेन्ज गर्न पनि तयार छु म, त्यो गर्न पनि तयार छु। मैले खालि डिपार्चरको कुरा चाहिँ किन भनेर भनेको अघि भनेको कुरा भने पार्टी कङ्ग्रेसको तिनवटा लेयर छ कि, सबभन्दा भित्र हामीहरू छौँ, त्योभन्दा बाहिर पार्टीको मतदाता छ, त्योभन्दा बाहिरपट्टि ठुलो चाहिँ कङ्ग्रेसका शुभचिन्तक समर्थक छन्। कङ्ग्रेसको शुभचिन्तक र समर्थकले जे कुरा चाहिरहेको छ त्यो भित्रको यहाँभित्रको दुईवटा लेयरमा भएकोले पनि चाहिदियो भने त्यो लिडरसिप राइट आउँछ। हामी चाहिँ यो बाहिरको मान्छेको मतदान गर्ने अधिकार नभएकोले उनीहरूको चाहनालाई व्यवस्था गरेर हामीले पाएको मताधिकारको जुन प्रयोग गर्दै आयो नि अधिवेशनहरूमा, त्यसले गर्दा त्योसँगै हामी डिस्कनेक्ट भइसक्यो भने उसको मार्फतबाट लार्जर सोसाइटीसँग कनेक्ट गर्ने कुरा त गाह्रो भइहाल्छ नि, ऊ त कन्भिन्स हुनु पऱ्यो नि होइन। त्यसै यो पटक काङ्ग्रेसको त्यो दुईवटा लेयरभित्र बसेको प्रत्येक काङ्ग्रेसले सोच्नुपर्छ, बोलेर मात्र हुँदैन। पार्टीको नेतृत्व होइन, what is the larger expectation.
What is the larger expectation?
यो बेलामा नेपाली कङ्ग्रेसको त्यो इमेज नयाँ क्रिएट गर्ने कुराहरूको सन्दर्भमा चाहिँ हाम्रो लोयल्टी कोसँग छ, लाइक डिसलाइक के छ होइन, कुन दाइले हामीलाई कुन बेलामा के गर्नुभयो, यी सब कुरा गौण हुने पटक। यो पटकको मुख्य कुरा भनेको पार्टीको इमेज एउटा ठुलो क्राइसिसमा परेको बेलामा छ र रिभाइभलको ठुलो मौका पनि छ। यसलाई हामीले यसपालि यो मौकालाई खेर फाल्नु हुँदैन भनेर प्रत्येक नेपाली कङ्ग्रेसको त्यो लेयरभित्र बसेको मेम्बरले सोच्ने बेला चाहिँ अब आयो।
हस् गगनजी, यहाँको अमूल्य समय र विचारको लागि रियली इन्जोय टकिङ। धन्यवाद।